ब्ल्याक ह्यान्ड्स चाहिँ होइन, ब्ल्याक ह्यान्ड्स चाहिँ हिस्सी हिस्सी काले काले अलि राम्रो ठिकै लाग्छ, तर म जस्तो गोरो चाहिँ नहोस्, त्यही हो। चिमेट्यो भने दाग बस्दै हाल्छ।
त्यो भएर गर्मी नि लाग्यो नि त। त्यो उहाँ त्यो सुन्दर अगाडि बसेर तेजेन्द्र कहिल्यै पनि त्यस्तो हुने मान्छे होइन।
गर्मी हुनुहुन्न अर्कैको नासो माया लाम्बाने कठकै मन खान्छ छोडी जाम। थाहा छैन हामीलाई, चाहिँ जिस्काउनु हुँदैन, कलाकारहरूलाई पनि सबैलाई सम्मानै गरिसिनुहुन्छ।
एकदम इमान्दार हुनुहुन्छ।
हजुर।
लाग्ने त लागिरहेछ, त्यसलाई केही खासै ठुलो इस्यु छैन। म जब दुईवटा मान्छे यार कति कति हुन्छ होइन, तर लाग्ने लाग्छन्, आफू ठिक हुनु पऱ्यो। बहिनीले भने जस्तै हामीलाई चाहिँ अत्ताउँछन् कि मलाई यति पैसा चाहियो, यति छिटो छिटो पैसा चाहियो, यो समयमा चाहियो होइन, त्यही भन्छन्। त्यति नै मान्छे हो होइन। म चाहिँ काँचुली फेर्ने भनेको यो केही सर्पाले काँचुली फेर्ने भनेको उसको टाइम आउँदाखेरि फेर्ने हो जसले नि। हिजो बिहान दिनमा मैले केही नगरेर हिँड्दा नि तेजेन्द्र ए लन्ठु काम गरेर खान सक्दैनस् भनेर कतिले भन्नुहुन्थ्यो।
पछि लागोस् तर हामी पछि नलागे हुँदैन। एउटालाई मन एउटालाई शरीर दिएपछि त उसकै बन्छु भनेर आश हुन्छ नि त, त्यही हो। नै होइन, मेरै नाम हो।
ए तपाईँकै नाम हो।
हजुर।
हातमा नि देख्नुभयो तपाईँले, बरु देख्नु भएछ खै के छ?
भनेपछि के छ?
ए अस्मिता त रहेछ।
के छ त्यसमा तेजेन्द्र परियार लेख्न मिल्छ कि मिल्दैन?
नै सरी, म मेरो दाइ मान्छु, म मामी मान्छु।
मिल्दैन मिल्दैन।
त्यस्तो होइन, मैले साथीको रहरले हानेको थिएँ, अनि त्यही भएर साथीसँग हानेको हो।
साथीको लैलैमा लाएर हाने हो।
हजुर।
ओ my God.
भनेपछि तेजेन्द्र परियारको आँखा त अलि गलत छ भन्छ नि धेरै।
मेरो आँखा एकदम गलतै होला, निद्रा लागेको छ होइन। पनि महिला मात्रै लाउने होइन क्या, अरूले पनि लाउँछन् यार। यो मलाई किन सोध्नुहुन्छ प्रश्न? मलाई त नसोध्नुहोस् न, तपाईँले पनि लाउनुहुन्छ यार। अलि राम्री युवती देख्नुभयो भने के कुरा गर्नुहुन्छ? त्यही त हो नि, अरू के हो नि र। दोहोरी साँझमा गीत गाउने, रमाइलो गर्ने, खाने, रमाउने ठाउँ हो, केही फरक यहाँ यो थाहा भएन।
थाहा भएन।
यो अरूले ल्याइदियो, मैले नि होइन,
ए भनेपछि सुनको औँठी कलौटेलाई उपहार।
त्यस्तो होइन, त्यो चाहिँ होइन। नचाहिँ भन्नेले भन्छन्, त्यो तिनीहरूले केही गर्दैन नि, तिनीहरू केही नगर्ने भुतेरे भाङ्रेहरू, तिनको त्यो दिमागमा नभएकाहरू, केही गर्न नसक्ने भुतियाराहरूले त्यस्तो भन्ने, अरूले भन्दैनन्।
कति आउँदैछ?
आउँदैछ थोरै थोरै अब जम्मा गरेर सहयोग गर्ने हो।
खोइ त अस्ति त तपाईँले $6000 भन्दै हुनुहुन्थ्यो, झुट बोल्नु भयो।
हो फेरि आइसक्यो त्यो, लक्कले के गर्छ, आउने पैसा आउँछ। सहयोग उठाएको त मान्छेले सहयोग पहिला बिरामी हुँदाखेरि सचिनलाई सहयोग उठाएर हालिदिन नभएको पैसा अहिले हालिदिँदै हुनुहुन्छ। लेभलमा बोलेको हुन्छु मसँग त्यो जसले मलाई चाहिँ भन्छ नि माग्छ यसलाई पैसा दिन हुन्न भने, त्यसैले आएर मलाई पहिल्यै पैसा दिएको पनि छ कि कोही कोहीले छैन।
अब यो लामो सास नै फेरेर गर्छु म, तर 2-3 वर्षपछि त्यस्तै हुन्छ।
अलि पछि
के छ दर्शक श्रोताले चाहिँ हान्न मिल्यो पर्पोज?
हजुर मिल्छ, तर
मिल्छ, उसको मन मिल्ने मान्छे भयो भने उसले चाहिँ बिहा चाहिँ गर्ने भन्ने कुरो छ।
दुवैजनालाई धेरै धेरै स्वागत छ।
हजुर धेरै धेरै धन्यवाद।
नमस्ते सबैजनालाई।
धन्यवाद।
तेजेन्द्र दाइ के छ खबर तपाईँको?
ठिक छ,
कसरी बितिरहेछ अहिले ठ्याक्कै बताइदिनुहोस्।
राम्रै यस्तै बितिरहेछ काम गर्ने, अब होइन रातभरि काम गर्ने दिनभरि सुत्ने यस्तै छ।
अनि के छ यो पछ्यौरी दोहोरी साँझले त तपाईँलाई निकाल्यो अथवा तपाईँले चाहिँ छाड्यो भन्ने जुन सामाजिक सञ्जालहरूमा यी कुराहरू आइरहेछन् नि, के हो खासमा?
कसैले निकालेको नि होइन, त्यो दोहोरी अहिले बन्द छ होइन। अब मैले चलाएको भनेको अब चाहिँ मैले चिनो रोटी घर चलाइरहेको छु, पछ्यौरी अहिले बन्द छ, कसैले निकालेको नि होइन, त्यहाँ कसैले चलाएको पनि छैन।
भनेपछि किन नचलाउनु भयो खासमा? पहिला चाहिँ फेरि चलाउँछु भनेर लाग्नुभयो।
त्यहाँ अलि ठाउँ साँग्रो नि होइन, अलि सानो ठाउँ भएको हुनाले अलि अब यहीँ पनि हामीले चिनो रोटी घरमा नि अलि ठाउँ साँग्रो भएको छ, अझै पनि यत्रो छ र देख्नु भएको छ होइन। अब त्यहाँ अझै अलिक कम छ के, त्यो भएर नि फेरि त्यहाँ एक्लै गर्न पर्ने भएको हुनाले गाह्रो भयो। यता साथीहरूसित गर्नुपर्छ होइन, अब यता साथी ल्याएर गऱ्यो भने पार्टनरसिपमा गऱ्यो भने चलाउन नि सजिलो हुन्छ नि त। कहिले आफू बिमारी भन्छ के हुन्छ, कसैले के भन्छन् होइन।
भनेपछि के छ बहिनी अहिले के कस्तो चलिरहेछ दोहोरी साँझ?
अहिले राम्रै चलिरहेछ।
भनेपछि के गर्नुहुन्छ तपाईँ चाहिँ दोहोरी साँझमा?
म वेटरै हो।
वेटर।
हजुर।
भनेपछि के छ तेजेन दाईलाई सघाउने हो तपाईँले?
हजुर।
के के हुन्छ त तेजेन दाई यहाँ खासमा काम?
काम यहाँ चाहिँ अब त्यही हो, अब गेस्टहरू आउने होइन, गेस्टहरूलाई अब चाहिँ खानाहरू खाजा नास्ताहरू पुऱ्याउने, के खाने हो होइन उहाँहरूलाई, अब त्यही त हो नि, अरू के हो नि र। दोहोरी साँझमा गीत गाउने, रमाइलो गर्ने, खाने, रमाउने ठाउँ हो, केही फरक यहाँ त्यही हो काम हुने, अरू केही छैन।
अनि बहिनीको नाम नि?
मेरो अस्मिता थापा छेत्री।
अस्मिता थापा।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ अहिले?
अब 21 लाग्छ।
21 वर्ष। भनेपछि के छ, तपाईँ गीत गाउने ओर्ने त गर्नुहुन्न, डान्स गर्नुहुन्न?
म केही पनि गर्दिनँ।
डान्स त बेला बेला गर्ने गर्छु नि बहिनी।
भनेपछि के छ, तेजेन दाइले सिकाउनुहुन्न भने डान्स,
मैले सिकाउनु भन्दा नि अझै मभन्दा अग्रज अग्रज कलाकारहरू डान्सरहरू यहाँ छन्। अब वही पनि आफै डान्स पनि गर्नुहुन्छ बहिनी चाहिँ, जेस राम्रो छ।
गीत गाउन सिकाउनुहुन्न?
सिकाइ हुन्छ यहाँ गीत गाउने नयाँ आएर सिक्नु, हामी चाहिँ गीत सिक्छौँ भन्नुभयो भने हामीले चाहिँ नयाँलाई हामीले जे होस् यहाँ चाहिँ सम्मानका साथ हामी राख्छौँ होइन त, प्रोत्साहन गरेर सम्मानका साथ हामी यहाँ राख्ने गर्छौँ। नयाँ आयो भने सिक्नलाई हामी मौका दिन्छौँ।
कति समय भयो अस्मिता तपाईँले यो दोहोरी साँझमा भनौँ न वेटरको काम गर्दै आउनु भएको?
म लगभग अब यो असारले 4 वर्ष हुन्छ।
ए भनेपछि जे होस् तपाईँ अब यो दोहोरी क्षेत्रमा
सबैभन्दा पुरानो हो। अब यो अरू त निस्किन्छन् जान्छन्, तर म यहाँबाट निस्किया पनि छैन। अब यो वर्षले 4 वर्ष हुन्छ।
किन हो त तपाईँ खासमा ननिस्किनको कारण के छ? राम्रो भएर हो कि?
नै मलाई अङ्कल आन्टीको माया लास्टै लाग्छ, त्यो भन्दा नि आमा बाउको भन्दा धेरै माया पाएको छु, त्यही भएर चाहिँ।
हो है। भनेपछि गाउँबाट के छ, तपाईँ के गर्छु भनेर के कामको खोजीमा आउनु भएको थियो काठमाडौँ?
होइन, मम्मी बाबालाई थाहा छ सबै काम गर्छ भनेर, तर दोहोरीमा काम गर्छ भने थाहा छ, डराइसिनुहुन्छ।
ए अनि के छ, घर परिवारबाट चाहिँ तपाईँलाई दोहोरीमा काम गर्छु भन्दै गर्दा स्वीकार्नु भयो?
अँ, सिकाइनु भएको छ असम चाहिँ।
तर अलिकति नराम्रो सोचिन्छ नि है, दोहोरी साँझतिर गीत गाउने नाच्ने वेटरहरू त खासै राम्रा हुँदैनन् भनेर गलत टिका टिप्पणी गर्छन् नि बहिनी।
म एउटा कुरा भन्छु कि मान्छे गतिलो हुनु पर्यो होइन, काम जस्तै जसुकै होस् त्यही हो। मान्छे गतिलो भएपछि 1000 रुपियाँ दिए पनि म जान्छु नभनोस् क्या, त्यही हो मेरो लागि चाहिँ, त्यही हो।
भनेपछि के छ, धन्दा हुन्छ, अनेक कुराहरू आउँछन् नि त्यस्ता कुराहरू।
नै हामी त्यस्तो गर्दैनौँ। जस हामी कस्तो भन्दाखेरि आफ्नो बिल लेख्ने, खाने अनि सामान लगिदिने, त्यही हो गरिदिनु भने। हामी त्यस्तो धन्दा सन्दा यताउति चाहिँ केही पनि गर्दैनौँ।
भनेपछि गलत आरोप लगाइन्छ है, भनेपछि विभिन्न कुराहरू आउँछ
गलत खुट्टा तान्नेले तान्छन्, जुत्ता तान्नेले तान्छन्, जुत्ता नदिने हो नि त हामी।
भन्नेले भनिरहन्छन्, आफू गलत नगर्ने नडराउने।
हजुर।
अनि तेजेन दाई चाहिँ काउन्टरमा बस्ने, उहाँ बहिनी चाहिँ वेटर कि के हो खासमा?
हजुर।
म सँगसँगै वेटर काउन्टरमा त अरू भाइ नै हुनुहुन्छ, अरू सघाउने होइन, म्यानेजरहरू भाइ पनि हुनुहुन्छ। एक्लै मैले त के सक्छु र गर्न, बस्ने हो। यसो मैले चाहिँ स्टेजतिर धेरै जसो स्टेज हेर्न पर्ने हुन्छ। अनि मेरो अब आएको होइन कस्टमरहरूलाई यसो चाहिँ जाने, हाँस्ने, बोल्ने, टेबल टेबलमा बसिदिने, एकछिन एकछिन गफ गर्ने होइन। अब गफले अब लट्ठे पार्नुपर्ने हुन्छ, किनभने अब आफ्नो बिजनेसमा लगाइसके पछाडि कसरी हुन्छ, माया ममता कस्टमरलाई दिएर हामी अगाडि बढ्नुपर्छ। त्यो भएर म काउन्टरमै मात्रै बस्ने नै होइन, माथि चाहिँ स्टेजमा मात्रै रहने नै होइन, तल म घुमिरहने, चारैतिर घुमिरहेको हुन्छु। त्यो भएको हुनाले म चारैतिर हेर्छु।
बहिनी अनि के छ, तेजेन दाईले त यहाँ दोहोरीका जो कलाकारहरूलाई जिस्काएर हैरान पार्छन् रे त हो यो कुरा?
नै अरू त मलाई थाहा छैन, हामीलाई चाहिँ जिस्काउनु हुँदैन। कलाकारहरूलाई पनि सबैलाई सम्मानै गरिसिनुहुन्छ।
एकदम इमान्दार हुनुहुन्छ।
हजुर। होइन, रिस उठ्यो बेला चाहिँ त यहाँ आइज भन्नुहुन्छ सबैजनालाई, नत्र भने अस्ति जिस्काएको यताउति चाहिँ मैले मेरो आँखाले चाहिँ देखाएको छैन, अरूको आँखाले र अरूको शब्दले देखेको भए त्यही हो।
तर तेजेन्द्र परियारलाई त एक नम्बर हो भन्छन् नि त धेरैले, के हो खासमा?
के एक नम्बर हो
भनौँ न, जिस्काउन ओर्न अन्य कुरामा चाहिँ एकदमै टाठो बाठो हो तेजेन्द्र परियारले चाहिँ बाँकी राख्दैन है भन्ने कुराहरू नि।
नै, यो जति पनि क्यामेरा देख्दाखेरि त्यसरी देख्ने हो। उहाँ बहिनीहरूलाई नि रियलमा अगाडि देख्नु भएको छ नि, अनि अगाडि देख्दा यो यस्तो मान्छे रहेछ भन्ने त सोचाइ हुन्छ नि त। मान्छेलाई यसो हेर्दा त मान्छेले यो खराब छ भन्ने जस्तो देख्छ नि, तर त्यो मान्छे तेजेन्द्र होइन जस्तो लाग्छ। मैले त्यस्तो गर्दिनँ यार, म आफै अब यत्रो अब चाहिँ होइन यत्रो छोरछोरीको बाउ भए, दुई दुईवटा बुढीको बुढो भए होइन, दर्शकले धेरैले चिन्नुभयो, सबैले कतिपयले गाली गर्नेले पनि मलाई माया गर्नुहुन्छ आएर होइन। सबैको अब चाहिँ मैले पब्लिक कमाइसकेको मान्छे, म दुई नम्बर काम गर्न भनेपछि म अलिक डराएकै हुन्छु, पछाडि नै हुन्छु म।
तर दुईटा छोराको बाउ हुँदै गर्दा पनि तपाईँको पछि लाग्नेहरू त धेरै छन् भन्ने तपाईँ आफै भन्नुहुन्छ त फेरि।
होइन त्यो त नर्मल कुरो हो, लाग्ने त लागिरहेछ, त्यसलाई केही खासै ठुलो इस्यु छैन। म जब दुईवटा मान्छे यार कति कति हुन्छ होइन, तर लाग्ने लाग्छन्, आफू ठिक हुनु पऱ्यो। बहिनीले भने जस्तै आफू ठिक भएपछि खुट्टा तान्नेले तानिराख्छन् क्या। बहिनीलाई अघि भनिसकेको थियो, जुत्ता तान्नेले तानिराख्छन्, माग्छ नि जुत्ता, जुत्ता चाहिँ दिने होइन के, आफूले राख्ने हो क्या अडानमा। त्यो अडानमा आफूले अडान छोड्नु भएन।
अडान छोडे नछोडेकोमा।
भनेपछि तेजेन्द्र परियारलाई धेरैले आँखा लाउँछन्।
आँखा लाउनु त यहाँ प्रायः जस्तो धेरै जस्तो त अझ लेडिजहरू आउनुहुन्छ होइन। म त अब हाइटे मान्छे, यहाँ झुडिनुहुन्छ क्या गेस्टहरू नि, तर म चाहिँ एकदम सम्मानका साथ इज्जत गरेर उहाँहरूलाई राखेर हँसाएर खुसी बनाएर चाहिँ उहाँहरूलाई चाहिँ नचाएर गीत गाएर पठाउँछु। वा तेजेन्द्र भन्नुहुन्छ, त्यहाँभन्दा अरू खास म त्योभन्दा माथि केही पनि छैन होला।
भनेपछि के छ यहीँको जुन स्टाफहरू पनि कतिको झुन्डिन्छन् त?
अब यस्तो हुन्छ, हामीलाई त त्यस्तो झुन्डिनुहुन्न, बरु हामीलाई चाहिँ अत्ताउँछन् कि मलाई यति पैसा चाहियो, यति छिटो पैसा चाहियो, यो समयमा चाहियो होइन, त्यही भन्छन्, त्यति नै हो, खासै त्यस्तो हुँदैन।
तर म चाहिँ साहुहरूको समस्या बुझ्छु। म त्यति हतपति म पैसा माग्दिनँ, किनकि म टिप्सले परेर हुन्छु, टिप्सले समस्या टार्छु। त्यही माथि अङ्कलले दिइसिनुहुन्छ आजभोलि।
हो है। भनेपछि के छ तेजेन्द्र परियारले चाहिँ तलब दिएको छै छैन त तपाईँलाई?
दिनुभएको छ, होइन दिइसिनु भएको छ मलाई चाहिँ।
खुलाइदिनुहोस् है आज।
यो महिनाको तलब भइसकेको छ होइन, अब चाहिँ
अब सबैजनाको यो महिनाको तलब भएछ, अब अर्को महिनाको वैशाखको महिनामा अब हुन्छ नि।
भनेपछि तेजेन्द्र परियारले त्यस्तो दुःख देखाइन। अनि दाइ, अनि तपाईँको त विभिन्न कुराहरू आउँछन् नि त, फेरि दर्शक श्रोताले त विभिन्न तपाईँ टिका टिप्पणी गर्छन्, अनेक थरी भन्छन्, फेरि वास्तविकमा होइन भन्नुहुन्छ, कहिले तपाईँ गलत हो तपाईँ भन्छन्, सर्पले काँचुली फेरे जस्तो फेर्छ यसले चाहिँ आफ्नो कुराहरू चाहिँ धेरै लुकाउँछ भन्छन् नि।
यो म सर पनि होइन, म चाहिँ एउटा मान्छे हो होइन। म चाहिँ काँचुली फेर्ने भनेको यो केही सर्पले काँचुली फेर्ने भनेको उसको टाइम आउँदाखेरि फेर्ने हो जसले नि। हिजो बिहान दिनमा मैले केही नगरेर हिँड्दा नि तेजेन्द्र ए लन्ठु काम गरेर खान सक्दैनस् भनेर कतिले भन्नुहुन्थ्यो होइन, त मागेरै खानुपर्छ, तँलाई काम गरेर खान सक्दैनस् भन्नुहुन्थ्यो। अहिले काम गर्न लाग्यो भनेपछि फेरि ए यस्तो गर्यो अरे, उस्तो गर्यो अरे, त्यो गर्यो अरे, यो गर्यो, के गर्यो? तेजेन्द्रले काम गरेर खान त पाउनु पऱ्यो नि त। मैले त काम गरेर खान पर्छ भन्ने त मैले पहिल्यैदेखि भन्थेँ। त मान्छेले यत्रै कुरा ल्याएर यत्रो बनाउँछन्, त्यो ठुलो कुरो होइन, मलाई केही त्यो लाग्दैन।
हो है, भन्नेले भनिरहन्छ।
भन्नेले भनिरहेको छन्, म आफ्नो लाइन कहिल्यै पनि छोड्दिनँ, म आफ्नो काम कहिल्यै छोड्दिनँ क्या।
अनि के छ बहिनीको चाहिँ के छ च्याट निकै भइरहेछ क्या हो खासमा के हो?
दाइ मैले यहाँ हेरिरहेको।
धेरै पछि लाग्छन् जस्तो छ तपाईँको, धेरैजना पछि लाग्छन् जस्तो छ कि?
हजुर, पछि लागेर पछि लाग्ने बनाउने होइन नि त दाइ। उनीहरूले चाहिँ पछि लागोस्, तर हामी पछि नलागे हुँदैन। एउटालाई मन एउटालाई शरीर दिएपछि त उसकै बन्छु भनेर आश हुन्छ नि त, त्यही हो।
तपाईँ के छ उसकै बन्छु भनेर चाहिँ लाग्नु भएको चाहिँ छैन अहिलेसम्म, के छ त्यस्तो खोजी छैन?
अब भविष्यले दियो भने म उसकै हुन्छु, भविष्यले दिएन भने बाबुआमाको भनाइमा हुन्छ।
ए भनेपछि तपाईँ माया प्रेममा हुनुहुन्छ।
हजुर।
अनि तपाईँ ट्याटु लभर हो क्या हो? खत्रै ट्याटु हान्नु भएको छ त है तपाईँले त, हातमा अनि बोयफ्रेन्डको नाम जस्तो छ।
नै होइन, मेरै नाम हो।
ए तपाईँकै नाम हो।
हजुर।
हातमा नि देख्नुभयो, तपाईँले बरु देख्नु भएछ, खै के छ?
भनेपछि के छ?
ए अस्मिता त रहेछ,
के छ त्यसमा तेजेन्द्र परियार लेख्न मिल्छ मिल्दैन?
नै सरी, म मेरो दाइ मान्छु, म मामी मान्छु।
मिल्दैन मिल्दैन।
के छ तपाईँ चाहिँ बहिनी मान्ने कि नमान्ने?
एकदम मैले त मेरो बहिनीलाई बहिनी चाहिँ भन्छु, उहाँ मात्रै बहिनी होइन, मेरो त यहाँ धेरै छन् बहिनी, सबै बहिनीहरू।
तर रिलेसनको सुरुवातै दिदी या बहिनीबाट सुरुवात हुन्छ भन्छ नि।
त्यो त सबैको त्यो हुन्छ नै, तर चाहिँ म चाहिँ मेरो बहिनी हो, उहाँ चाहिँ मैले सम्मान गर्छु त्यही।
म एउटा कुरा भनौँ है, उहाँको अलरेडी घरमा दुई दुईवटा बुढी, दुई दुईवटा छोरा हुँदाहुँदै अनि म फेरि अनि एउटा नारी
अनि
तपाईँ तिनवटा भइदिने नि के भएको छ?
नै, म एउटा कुरा भन्छु कि एउटा नारीलाई रोएर जाने नि फेरि आफै भोग्नुपर्छ के।
त्यस्तो हुँदैन, अनि
तर तेजेन्द्र परियारले त रुवायो नि त पहिलो नारीलाई त भन्छ नि त, के हो?
उसको आँसु र केटी मान्छेको आँसु र हाम्रो आँसु एउटै हो। म पनि केटी नै हो। उसको केटीको मर्का नबुझे अनि कसरी हुन्छ? बिहे गर्नु हुँदैन।
त्यस्तो हुँदैन होइन, त्यस्तो नचाहिने कुरो शब्द नसोधिदिनुहोस् यहाँ अरे।
भनेपछि बहिनी के छ यो बिच्छीको चाहिँ ट्याटु कहिले हान्नुभयो तपाईँले? के छ ट्याटु हान्न मन लाग्छ हो अलि बढी?
त्यस्तो होइन, मैले साथीको रहरले हानेको थिएँ, अनि त्यही भएर साथीसँग हानेको हो।
साथीको लैलैमा लाएर हाने हो।
हजुर।
ओ my God.
भनेपछि तेजेन्द्र परियारको आँखा त अलि गलत छ भन्छ नि धेरै,
मेरो आँखा एकदम गलतै होला, निद्रा लागेको छ होइन मलाई, त्यो भएर अलि गलतै होला।
हल्का रातो रातो नि भइरहेछ।
त्यही होला आँखा गलत होइन, अरू के गलत अनि?
छड्के नजर लाउँछ अरे नि त।
एकदम छड्के नजर जसले पनि महिला मात्रै लाउने होइन क्या, अरूले पनि लाउँछन् यार। यो मलाई किन सोध्नुहुन्छ प्रश्न, मलाई नसोध्नुहोस् न, तपाईँले पनि लाउनुहुन्छ यार। अलि राम्री युवती देख्नुभयो भने के कुरा गर्नुहुन्छ?
अनि के छ बहिनी, बिच्छीकै चाहिँ किन हान्नु भएछ तपाईँले खासमा?
डिस्टर्ब त गर्ला।
होइन, मलाई रहर लागेर हानेको हो। मैले साथीको लैलैमा नै हानेँ। यो बिच्छुको कारणले मेरो घर परिवारसँग एक महिनासम्म बोलचाल थिएन सरी, त्यही भएर अहिले बल्ल बोलचाल भएछ। त्यही हो।
अनि डर लागेन तपाईँलाई ट्याटो खोप्दै गर्दाखेरि?
झन्डै फुस्किएको थिएन भने जस्तै।
झन्डै परान गएन।
यहाँ पर्दा त लास्ट दुखेको थियो पहिला सुरु, त्यहाँबाट चाहिँ थिएन।
भनेपछि अब आफ्नो चाहनामा होइन, साथीको लैलैमा हान्नुभयो।
हजुर।
अनि के छ तेजेन दाई, अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ? अब घर गाडी 80 लाखको, अब यी कुराहरू त जम्मै झुटो भनेर आइसकेका छन् होइन?
यो केही फरक पर्दैन, झुटो भयो भने हुन्छ, सत्य भयो भने हुन्छ, त्यो पछाडि देख्दै जानुहुन्छ होइन। सबै काम गर्दै जाने हो, कामले काम देखाउने हो। त्यो गर्दै काम गर्दै जाँदाखेरि झुट नि हुन्छ, सत्य नि हुन्छ, त्यो केही ठुलो कुरो होइन।
अनि तेजेन दाई के छ, तपाईँले सुनको औँठी लगाएर हिँड्नु भएको रहेछ, के हो यो खासमा?
होइन होइन, यो होइन, यो सुनको होइन, नक्कली हो।
देखाउनुहोस् त ल क्यामेरामा।
है मैले नक्कली लाए पनि जनताले सुनको भन्ला होइन, तर चाहिँ नक्कली यो सुटिङमा लगाएको थियो, यत्तिकै यही सोमा राखिरहेको।
भनेपछि यो पित्तलको हो त त्यसो भने किन लुकाउँदै हुनुहुन्छ तपाईँ?
यसो देखाइदिनु नि त।
चोरेर ल्याउनु भएको त होइन नि तपाईँले कतै?
होइन होइन
भनेपछि किन लुकाउनु भएको त तपाईँ लाज?
होइन, मलाई लाज लागेर। अब ओरिजिनल भए पो देखाउने हो त, डुप्लिकेट के देखाउनु,
ओरिजिनल
कतिको हो त्यो औँठी खासमा?
यो थाहा भएन।
थाहा भएन।
यो अरूले ल्याइदियो, मैले नि होइन,
ए भनेपछि सुनको औँठी कलौटेलाई उपहार
त्यस्तो होइन, त्यो चाहिँ होइन, नचाहिने गलत कुराहरू म गर्दिनँ।
गर्नुहुन्न। भनेपछि किन तपाईँ डराउनु भएको अडियन्सदेखि?
नै डराएको होइन, म चाहिँ गलत कुरा नगरौँ, जे हो सत्य तथ्य गरौँ भन्नेमा छु, डर छैन।
अनि के छ तेजेन्द्र परियार यो होटेलको चाहिँ साउ हो कि भाँडा माझ्ने कामदार हो कि अथवा अन्य हो?
म सबै हो, भाँडा माझ्ने कामदार पनि हो, म गीत गाउने कामदार पनि हो, यहाँको सबै म वेटरको पनि हो, म यहाँ सबै हो क्या, सबै हो।
भाडा
बहिनी पोल खोलिदिनुहोस् त आज के हो खासमा, उहाँकै हो यो दोहोरी साँझ के हो?
उहाँकै हो।
उहाँकै हो। भनेपछि के छ, उहाँ चाहिँ वेटर हो कि मसाज गर्ने हो कि?
वेटर स्वेटर केही पनि होइन। मैले चाहिँ मानेको छु दुईजना साउ हजुर, दुईजना हुनुहुन्छ, राज साई र अनि उहाँ तेजेन्द्र सर हुनुहुन्छ। दुईजना साउ हो मेरो लागि बराबर होइन, अरू म केही पनि छैन।
तर अब तेजेन्द्र परियार त लगानी बिनाको साउ पनि भनेर धेरैले कमेन्ट गर्छन्।
भन्न त्यो भनिरहेको छन्, भन्नेले भन्छन्, त्यो तिनीहरूले केही गर्दैन नि, तिनीहरू केही नगर्ने भुतेरे भाङ्रेहरू, तिनको त्यो दिमागमा नभएकाहरू, केही गर्न नसक्ने भुतियाराहरूले त्यस्तो भन्ने नि, अरूले भन्दैन। भन्ने भए त तपाईँहरूले भन्नुहुन्थ्यो नि अगाडि आएर।
खुट्टा तान्नेले त यसै नै तानिहाल्छ नि, नतान्ने होइन।
तपाईँलाई त अब अन्डरटेकर, अब
हो, यो चाहिँ हुनसक्छ, बरु नेपालको तर्फदेखि चाहिँ अन्डरटेकर तेजेन्द्र होला, म भनिदिन्छु ल। तपाईँहरू जनताले देख्नु भएको छ त, हेर्दा हेर्दा उस्तै उस्तै देख्नु, त्यो केही फरक पर्दैन यार।
तपाईँलाई त फेरि मागेको फोटो जोडे अनि फेरि अन्डरटेकर,
मागेर के हुन्छ, मान्छेले चोर्न ढाँट्न पो भएन, मागेर पाउँदैन, माग्यो भने सबै चिज पाइन्छ, चोर्यो ढाँट्यो भने पाउँदैन।
एकतिर अन्डरटेकर एकतिर लेखर भनेर राखेको छ।
सहयोग लेकर भनेर राखेको छ नि त।
त्यो एकदम सहयोग नभएसम्म त कोही अगाडि बढ्दैन। तपाईँलाई नि कसैको सहयोग चाहिन्छ क्या, तपाईँले कुरा यो बुझ्नुहोस्, कसैलाई सहयोग चाहिन्छ, कसैको सहयोग बिना कोही पनि अगाडि बढ्न सक्दैन।
भनेपछि सहयोग चाहिँ के छ अब तपाईँलाई कसैले गर्यो भने चाहिँ तपाईँ लिनुहुन्छ कि लिनुहुन्छ?
लिन्छु, लिन्छु, सहयोग दिन्छ भने लिन्छु, किन नदिने? आउँदैछ फेरि नि पैसा आउँदैछ, थोरै थोरै अब जम्मा गरेर सहयोग गर्ने हो।
कति आउँदैछ? खोइ त अस्ति त तपाईँले $6000 भन्दै हुनुहुन्थ्यो, झुट बोल्नु भयो।
हो फेरि नि आइसक्यो त्यो, ल कसले के गर्छ, आउने पैसा आउँछ। सहयोग उठाएको त मान्छेले सहयोग पहिला बिरामी हुँदाखेरि सचिनलाई सहयोग उठाएर हालिदिन नभएको पैसा अहिले हालिदिँदै हुनुहुन्छ। सचिन जस्तै जो बिरामी छ त्यसैलाई सहयोग गर्ने।
तर सचिनको बाबालाई पैसा दिनु भनेको त मूर्खता हो, किन दिन्छन् भनेर धेरैले कमेन्ट गर्छन्।
अनि के सचिनको बाबालाई पैसै दिनै नहुने के कारणले नदिने? म को हो र पैसा नदिने? के मैले कसको कि चोरेको छु र मैले कसैलाई ढाँटेको छु र? मलाई सोझो मनले राम्रो मनले दिने मान्छेहरूले पैसा दिने हो, अरू दिने त्यो भन्छ नि दिनै हुन्न भन्यो। अब यो बन्छ सबैतिरबाट पैसा उठायो, यो चाहिँ यो केही नभए मान्छे यो अगाडि बढ्छ, यसलाई चाहिँ हामी दिने होइन भन्छ नि। तिनीहरू रिस गरेर तिनीहरूको घरमा आफ्नो घरको बुढीहरूले कस्तो लाज, घरमा एउटा पेटीकोट चेतिया छ कि नै, भित्रको चाहिँ होइन, भित्र लाउने बरा फाटेको थाहा छैन होला। मेरो कुरा काट्छ अरू सालाहरू, त्यस्तो खालको मान्छेहरू हो क्या त्यो।
अरू धुरीमाथि चढ्यो भनेर आफू धुरीमाथि चढ्ने भएन नि त।
मेरो कुरा काट्छ अरे। म चाहिँ कहिल्यै पनि माथि चढेर नि बोल्दिनँ, तल झरेर नि बोल्दिनँ, तर म एकदम लेभलमा बोलेको हुन्छु। मसँग त्यो जसले मलाई चाहिँ भन्छ नि माग्छ यसलाई पैसा दिन हुन्न भने, त्यसैले आएर मलाई पहिल्यै पैसा दिएको पनि छ कि कहिले कहिले। मैले अगाडि मेरो पछाडि चाहिँ हो त्यो कलौटे यार मगन्ते भन्छ, अगाडि आएर मेरो दादा नमस्कार मेरो राजा भनेर मलाई चाहिँ अगाडि ओ सर त्यही अगाडि मलाई त्यस्तो भनेर नि हिँड्छ कि। त्यस्ता पागलहरू पनि म धेरै देखेको छु। त्यो पागलहरूले त्यस्ता कुरा गर्ने, त्यो माग्ने सहयोग लिने भनेको केही ठुलो कुरो होइन। भोलि बिहान तपाईँलाई पनि मैले सहयोग दिन पर्ने स्थिति आउन सक्छ, आउँदैन?
अनि के छ तेजेन्द्र परियारको अहिलेसम्मको कुल जम्मा आम्दानी र तपाईँको कुल सम्पत्ति चाहिँ कति छ?
छैन, मेरो केही पनि छैन, भन्न मिल्दैन। अब चाहिँ पछि कमाइएछ भने ल मिलनजी हेर्नुहोस् मेरो घर भनेर टक्क घरमा लगेर भिडियो बनाउँला, सम्पत्ति भन्न मिल्दैन।
सम्पत्ति भनेर उहाँ प्रकाश दाईको झैँ घरमा गएर राति आएँ ढकढक मिडिया गएर त्यसरी नै गरिदिने, हामीले के गर्नु होइन, त्यस्तै हुन्छ।
अनि यहाँ त्यस्तो हुन्छ समस्या, त्यो भएर हामीले नगर्ने अहिले
भनेपछि के छ त बहिनी, अब विवाह चाहिँ गर्ने सोचमा हुनुहुन्न तपाईँ?
छैन,
अब यो लामो सास नै फेरेर गर्छु म, तर 2-3 वर्षपछि त्यस्तै हुन्छ।
अलि पछि।
2-3 वर्ष चाहिँ किन नि?
अहिले खासै बिहे गरेर दुःख पाउनु छैन नि त, त्यही हो।
राम्रोसँग पाल्छु, मजाले खाना दिन्छु, काम गर्न लाउँदिनँ भन्यो भने चाहिँ बिहे गर्ने कि नगर्ने? अब कतिपय दर्शक श्रोताहरूले तपाईँलाई देखिसकेपछि आँखा लाउलान् फेरि।
होइन, म एउटा कुरा भन्छु कि होइन, आँखा लाग्यो लाउनु होइन, धन सम्पत्तिले हेरेर माया गर्छु भनेर माया गर्ने हो ठाउँमा हुन्छ होइन, धन सम्पत्ति हेरेर रूप हेरेर हुने होइन नि त माया त, जस्ट मनले हुनुपर्छ नि त। उसको घरमा होला खोलेर पकाएर खाने चामल नहोला, खोले त हुन्छ नि त, खोले नभए नि इँटा गिट्ठा भ्याकुतो त हुन्छ नि, रुखमुली लगाएर पालेर आनन्द सुख शान्ति राखेर पनि हुन्छ मलाई। त्यति हो मैले भन्न खोजेको।
भनेपछि सुखी आनन्दी मनले पाले मात्र पनि हुन्छ।
हजुर,
भनेपछि तपाईँको डिमान्ड हुँदैन त्यस्तो।
म चाहिँ त्यस्तो भन्छु। अब इच्छा पर्ने मान्छेले
पर्पज हान्न मन लाग्यो हान्नु होला भन्दैछ होला हौ।
त्यही हो।
भनेपछि के छ प्रपोज तपाईँ चाहिँ नहान्ने दाइ?
मैले त बहिनी हो, मलाई यस्तो पापको कुरा नगर्नु, शिव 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 यो चाहिँ नगरिदिनु होला।
भनेपछि के छ दर्शक श्रोताले चाहिँ हान्न मिल्यो प्रपोज?
हजुर मिल्छ, तर
मिल्छ, उसको मन मिल्ने मान्छे भयो भने उसले चाहिँ बिहा चाहिँ गर्ने भन्ने कुरो छ।
भनेपछि मन मिल्ने हुनु पर्यो, विवाह गर्दा हुन्छ।
हजुर
के छ दाइको हिसाबले तपाईँ विवाह गराइदिने हो ज्वाइँ साहब?
ज्वाइँ साहब खोजेर बिहा चाहिँ गराइदिनु
होइन त्यो
के छ तपाईँ जत्तिकै,
अहिले होइन, अलि पछि।
अब लगभग
के छ तपाईँ जत्तिकै ह्यान्डसम हुनुपर्ने हो कि?
हुन पर्यो नि, अलि लाइखाइ यसो शरीर त हुनु पर्यो, हेर्दाखेरि जस्तो भए पनि चाहिँ भएन, ऊ बहिनीलाई सुहाउने खाले चाहियो।
होइन, उहाँ जस्तो हेर्छ मलाई, उहाँ जस्तो हेर्छ होइन, हजुर जस्तो हेर्छ चाहियो।
भनेपछि म जस्तो ह्यान्डसम चाहियो। भनेपछि के छ अब ब्ल्याक ह्यान्डसी चाहिँ मन पर्दैन?
ब्ल्याक ह्यान्ड्स चाहिँ होइन, ब्ल्याक ह्यान्ड्स चाहिँ हिस्सी हिस्सी काले काले अलि राम्रो ठिकै लाग्छ, तर म जस्तो गोरो चाहिँ नहोस्, त्यही हो। चिमेट्यो भने दाग बस्दिहाल्छ।
अनि तेजेन दाइ के छ अहिले कतिजना कामदार हुनुहुन्छ, के कस्तो छ अहिलेको यो दोहोरी साँझको अवस्था चाहिँ के छ, कमाइ के कति छ त्यो नि बताइदिनु।
ठिकै, कमाइ त त्यस्तो बताइदिन मिल्दैन तपाईँले भने अनुसारले होइन। कमाइ त काम गरिसके पछाडि नहुने कुरै छैन। अब तपाईँको चाहिँ काम गर्ने स्टाफहरू अलि चाहिँ हुनुहुन्न, अलि कम कम हुनुहुन्छ अहिले। पहिला चाहिँ अलि धेरै हामीले बिचमा हुनुहुन्थ्यो। यो चाहिँ किनभने अब कतिपयहरू खुट्टा काट्नेहरू हुन्छन्, कलाकारहरू पनि भड्काइदिने गर्छन्। त्यो भएको हुनाले कोही इच्छुक हुनुहुन्छ भने कलाकारहरू मिडिया मार्फत मेरो कुरो सुनेर कतैबाट आउनुहुन्छ भने योग्यता अनुसारले हामीले तलब पनि दिने गरेका छौँ। उहाँहरूलाई हामीले चाहिँ अलि अब चाहिँ कलाकारहरूलाई सम्मान पनि गर्नुपर्छ। अनि दोहोरी साँझमा गीत गाएरै कलाकारिता एकदम निखारता हुनुपर्छ भन्ने मेरो भनाइ। अनि चिनोरोदी घरमा चाहिँ आउनुहोला सबैजना भन्न चाहन्छु। अब त्यही हो, काम गर्ने भन्नु
अनि वेटरहरूलाई नै आउनु मन छ, इच्छा छ भने आइसक्नु मिल्छ होइन, नमिल्ने होइन, मिल्छ। सबैजनालाई स्वागतम छ। म्यासेज गरेर कमेन्ट गर्दैछ।
तेजेन दाइ के छ अब सुन्दरी युवतीको अगाडि बसिसकेपछि त तपाईँलाई अब गर्मी भयो होला अवश्य नि, के छ कतिको?
होइन। यहाँ अलि कुलर सुलर केही पनि छैन अहिलेलाई। यो अलि तल भएको भए कुलरहरू हुन्थ्यो, यहाँ चाहिँ त्यो भएर गर्मी नै लाग्यो नि त। त्यो उहाँ त्यो सुन्दर अगाडि बसेर तेजेन्द्र कहिल्यै पनि त्यस्तो हुने मान्छे होइन।
गर्मी हुनुहुन्न उहाँ, त्यही माथि बहिनीसँग बस्दा त्यस्तो गर्मी हुँदैन।
के छ एउटा गीत गाइदिने हो त तेजेन दाइ?
अब के गीत गाइदिने होला है? खै
अर्कैको नाच्छ भने गीत गाउँ न त, त्यसो भए गाइदिनु, तपाईँ गाइदिनु,
ल गीत गाउँ त ल। ल बहिनीले गीत गाउने
ल
हजुरको गीत गाउँ न अहिले म गाइदिउँ।
खै ल।
अर्कैको नासो माया लाम्बने, कटकै मन खान्छ छोडी जा। यति नै हस्।
वाह,
ल दाइले गाइदिनुहोस् न त
मेरो कति धेरै फोन
त्यो फोन उठाइदिन तिमी ल।
एउटा गीत गाइदिनुहोस् न तपाईँ पनि।
भएको त लागिसक्यो।
मैले कुन गीत गाउने होला हौ?